राजावादी समर्थकहरूले जुन किसिमको उत्साहका साथ आज प्रदर्शन गरेका छन्, त्यो उत्साहले पक्कै पनि सरकारमा रहेका दलहरू, सरकारमा रहेका नेताहरूको पेटमा ढ्याङ्ग्रो भने पक्कै ठोकेको छ। एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू राजाको विरोधमा, आजको यो प्रदर्शनका विरोधमा लागिरहेका छन्। लोकतन्त्रको समुन्नत लोकतन्त्रको विरुद्ध केही पनि हुन सक्दैन भनिरहेका छन्।
हिमायतीहरू, गणतन्त्रका नायकीहरू, गणतन्त्रका मतियरहरूको निन्द्रा हराम भइसक्यो। अब देशमा राजतन्त्र आइसक्यो। अब देशमा राजनीतिक विकास हुन्छ, विधिको शासन स्थापना हुन्छ।
होइन, गणतन्त्रको अन्त्य भइसक्यो। भोलि म पत्रकार सम्मेलन गरेर सबै कुरा भनौँला।
यस्तो खालको गणतन्त्र हामीलाई चाहिँदै चाहिँदैन।
राजा आउनुपर्छ, हामीलाई धेरै नै राम्रो लाग्यो आजको प्रदर्शन।
राजालाई हामी जसरी पनि ल्याउँछौँ।
लिएर आउनुपर्छ। काङ्ग्रेसको सांसदको छोरा उहाँ पनि राजा आओस् भनेर
उहाँ राजा।
आज भोलि नै उनीहरूलाई हामीले चाहिँ नि अल्टिमेटम दिन्छौँ। अब यहाँदेखि तपाईँको 15 दिनदेखि 1 महिनाभित्रमा हामी राजतन्त्र कुनै पनि हालतमा चाहिँ नि नारायणहिटी राजदरबारमा राजालाई स्थापित गरेर छोड्छौँ। गणतन्त्रवादीहरूका जुन लुटेर प्रवृत्ति भएका मान्छेहरूले लुटेर खान पल्केकाहरू, नेपाली जनतालाई ठग्न पल्केकाहरू,
तपाईँले यति बेला देख्न सक्नुहुन्छ एकदमै ठुलो मात्रामा भिड यति बेला महाराजगञ्जतर्फ गइरहेको छ। अगाडि ठुलो मात्रामा प्रहरी परिचालित गरिएको छ। सुरक्षा संयन्त्र एकदमै कडा पारिएको छ। तर यति बेला यो हजारौँ दर्शकहरू, यति बेला हजारौँ समर्थकहरू यति बेला सुरक्षा संयन्त्रलाई फाल्ने भनेर गइरहेका छन्। तपाईँहरू यो राप्रपा, यो राजावादी समर्थकहरूको भिड तपाईँले देख्न सक्नुहुन्छ। एकदमै अत्याधिक मात्रामा यो भिड छ। यो भिड अहिले अगाडितिर गइरहेको छ, महाराजगञ्ज बालुवाटार शीतल निवासतिर गइरहेको छ। यो भिडले के अगाडिको प्रहरीको संयन्त्र, सुरक्षा संयन्त्रलाई तोड्न सक्ला? आजको भिडलाई देखेर तपाईँलाई के लाग्छ? अब गणतन्त्रको अन्त्य चाहिँ निश्चित हो,
गणतन्त्रको अन्त्य भइसक्यो।
भइसक्यो।
गणतन्त्रका हिमायतीहरू, गणतन्त्रका नायकीहरू, गणतन्त्रका मतियरहरूको निन्द्रा हराम भइसक्यो। अब देशमा राजतन्त्र आइसक्यो। अब देशमा राजनीतिक विकास हुन्छ, विधिको शासन स्थापना हुन्छ, देशमा तपाईँको शान्ति सुरक्षा अमन चयन कायम हुन्छ। नेपाली जनताले अब देशमा राजतन्त्र स्थापना भएपछि सम्पूर्ण पार्टी, सम्पूर्ण चाहिँ नागरिक समाज, सम्पूर्ण देशका जति पनि शक्तिहरू छन् राजनीतिक दलहरूलाई एउटा चाहिँ नि महाराजधिराजबाट चाहिँ एउटा चाहिँ राजनीतिक निकासका लागि चाहिँ आह्वान गरिबक्सन्छ। यदि यिनीहरूले हामीसँग पौठे जोडी खेल्यो भने उनीहरूको चाहिँ यहाँ बस्ने लुक्ने दुलो ठाउँ पनि पाउनेवाला छैन। जति गल्ती गरे यिनीहरूले गरिसके। अब यिनीहरूको गिरी होइन, यिनीहरूको चाहिँ गिरी चाहिँ आउनुपर्छ, गोबर चाहिँ हट्नुपर्छ। अब यिनीहरूले जति गल्ती गरिसके अब त्यो गल्ती यिनीहरूले त्यहाँ आत्मआलोचना गरेर स्वीकार गर्नुपर्छ। देशमा तपाईँको चाहिँ अब शान्ति सुरक्षा अमन चयन भनेको राजा र जनता मिलेर मात्रै हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ, आम जनताले बुझिसकेका छन्। अब राजतन्त्र बाहेक अर्को विकल्प केही पनि छैन देशमा। हामीले 30-35 वर्ष हेरिसक्यौँ। हामीले 15-16 वर्ष त तपाईँको चाहिँ नि लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था हेरियो, 20 वर्ष त तपाईँको चाहिँ नि गणतन्त्रलाई पनि हेरिसक्यो। अब यिनीहरूबाट देश चाहिँ नि चलाउन सक्दैनन्। यिनीहरूले देशमा तपाईँको चाहिँ नि शान्ति सुरक्षा अमन चयन सब बर्बाद बनाए, देशलाई तपाईँको विदेशीहरूको क्रीडास्थल बनाए, देशलाई तपाईँको चाहिँ नि भन्नुमा 46-26 खर्ब ऋण छ, तर 42 खर्ब ऋण पुगिसकेको अमेरिकी एउटा चाहिँ तपाईँको म्यागजिनबाट चाहिँ नि 2 वर्ष अगाडि नै घोषणा भइसकेको छ। बाहिर बाहिर तपाईँको भन्न चाहिँ यिनीहरूले चाहिँ 26 खर्ब भन्छन् ऋण, तर 42 खर्ब देशको ऋण नाइसकेको छ। त्यो ऋण ल्याएको पैसा कहाँ छ, के गरिरहेका छन्? यो सबै यिनीहरूले गणतन्त्रलाई पालिरहेका छन्। विदेशबाट ऋण ल्याएर यिनीहरूले गणतन्त्र कति दिन पाल्छन्? तसर्थ गणतन्त्र टिक्दैन यो देशमा। 1,47,181 वर्ग किलोमिटर भएको देशमा, क्षेत्रफल भएको देशमा, 2.5 करोड जनता भएको देशमा गणतन्त्र टिक्दैन। गणतन्त्रको अर्थ के हो? गणतन्त्रवादीहरूलाई म भन्न चाहन्छु, गणतन्त्रको अर्थ भनेको सङ्घीय तन्त्र भनेको केन्द्रीय सरकारले विकास, सुशासन, विधिको शासन, विकासका संरचनाहरू, विकास प्रक्रियाहरूलाई केन्द्रबाट हेर्न नसकेको खण्डमा सानातिना गणराज्यहरू बनाएर आम जनतालाई चाहिँ सुख शान्ति सुव्यवस्था अमन चयन विकास दिनका लागि चाहिँ गणराज्य स्थापना गर्ने हो। यिनीहरू विदेशीहरूको, यिनीहरू के हुन् भन्दा खेतला हुन्, विदेशीद्वारा निर्देशित छन्, परिचालित छन्। तसर्थ गणतन्त्र नेपाललाई आवश्यकता छैन। किनभने 2.5 करोड जनता भएको देशमा तपाईँको यी हेर्नुहोस्, बिहारमा 17 करोड जनता छन्, जम्मा त्यहाँ 62 जना सांसदले के गर्छन्, तपाईँको चाहिँ नि देशलाई ह्यान्डल गरेका छन्, 15 जना मन्त्रीहरूले ह्यान्डल गरेका छन्, एउटा मुख्यमन्त्रीले ह्यान्डल गरेको छ। ती उत्तर प्रदेशमा युपीमा हेर्नुहोस्, तपाईँको चाहिँ नि योगी आदित्यनाथले एउटा मुख्यमन्त्रीले 28 करोड जनतालाई चाहिँ नि गभर्न गरिरहेका छन्, गभर्निङ गरिरहेका छन्। के यो नेपालमा 2 करोड 50 लाख जनतालाई तपाईँको चाहिँ नि 8,000 10,000 नेता चाहिन्छ? चाहिन्छ? तपाईँलाई मेरो प्रति प्रश्न आम सञ्चार माध्यमहरूलाई। तसर्थ अब कुनै पनि हालतमा गणतन्त्रले नेपालमा जनताको हित भलो, देशको हित भलो हुनेवाला छैन। उनीहरू उनले जति उनीहरूले गल्ती गरे, अब पनि आम जनताहरू उठिसकेका छन्, राजतन्त्रको पक्षमा जनताहरू चाहिँ आइसकेका छन्, खोलो फर्किसकेको छ। अब तपाईँको चाहिँ नि श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा राखेर महाराज राजसँग चाहिँ हातेमालो गरेर यी राजनीतिक दलहरूले सहकार्य गरेर देशलाई निकास दिन उनीहरूले पनि कमर कस्नुपर्छ। यदि यसको विरुद्ध यिनीहरू चाहिँ नि मुढे बल प्रयोग गर्छन्, दम्ब र अहङ्कार चाहिँ यिनीहरूले खडा गर्छन् भने आम नेपाली जनता उठिसकेका छन्। पश्चिम हेर्नुहोस्, धनगढी हेर्नुहोस्, कञ्चनपुर हेर्नुहोस्, तपाईँको चाहिँ नि पोखरा हेर्नुहोस्, बुटवल हेर्नुहोस्, पूर्व मेची झापा हेर्नुहोस्, तपाईँको चाहिँ नि इनोरवा हेर्नुहोस्, सुनसरी हेर्नुहोस्, बारा हेर्नुहोस्, रौतहट हेर्नुहोस्, पर्सा हेर्नुहोस्, तपाईँको चाहिँ नि पोखरा हेर्नुहोस्, काठमाडौँ आज हेर्नुभयो। आज यसबाट तपाईँले के मूल्याङ्कन गर्नुहुन्छ? त्यहाँका जनता काठमाडौँ आएका छैनन्, त्यहाँका सही जनता काठमाडौँ आयो भने के हुन्छ? यिनीहरूको भाग्ने सिवाय अरू उपाय केही पनि हुँदैन। यिनीहरू भाग्छन् कि यही देशमा बसेर यिनीहरू चाहिँ आफ्ना स्वास्नी छोराछोरी घर परिवार जम गरेर यिनीहरू बस्छन्, या यिनीहरू पनि राजनीतिक महाराजधिराजसँग हातेमालो गरेर राजनीति गर्न चाहन्छन्। यिनीहरूमा डिपेन्ड छ। त्यो कारणले गर्दाखेरि अब राजतन्त्रको विकल्प कुनै पनि व्यवस्था छैन। जनताले सही व्यवस्थाहरू चाहिँ तपाईँको चाहिँ नि चाखिसके, उनीहरूले चाहिँ सबै चाहिँ नि अनुभूत गरिसके। गणतन्त्रले नेपाली जनतालाई कुनै पनि हालतमा विकासको समृद्धिको सपना देखाएर भ्रममा पार्न सक्दैनन्। जनता आइसके, जनता तातिसके। जनताले अब तपाईँको राजनीतिक निकासका लागि हामीले भनौँ, हामी आम सर्वसाधारण जनता हो, हामी यो देशमा राजतन्त्र तन्त्रात्मक व्यवस्था स्थापित गरेर मुलुकलाई हामी राजनीतिक निकास दिन चाहन्छौँ, विधिको शासन स्थापना गर्न चाहन्छौँ। हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, 42-72 सालको संविधानले देश बेच्ने विधान विधि बाहेक अरू केही पनि बनाएको छैन। यो गणतन्त्रको संविधान भनेको पाकिस्तानी मोडलमा छ। यो गणतन्त्र भनेको तपाईँको चाहिँ नि कुनै पनि विदेशी आयातितहरूको तपाईँको एउटा चाहिँ षड्यन्त्रको चक्रव्यूहको आधारमा चाहिँ नि तयार गरिएको व्यवस्था हो। 2.5 करोड जनतालाई गभर्निङ गर्न 8,000 10,000 नेता चाहिन्छ? मेरो प्रति प्रश्न गणतन्त्रवादीहरूलाई छ। तसर्थ उहाँहरूले पनि देशको विकास, आम नेपाली जनताको हकहितका लागि र देशको मुलुकको सुख शान्ति समृद्धिका लागि र देशलाई राजनीतिक निकास र स्थायित्व प्रदान गर्नका लागि श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग आज भोलि नै उनीहरूलाई हामीले चाहिँ नि अल्टिमेटम दिन्छौँ। अब यहाँदेखि तपाईँको 15 दिनदेखि 1 महिनाभित्रमा हामी राजतन्त्र कुनै पनि हालतमा चाहिँ नि नारायण राजदरबारमा राजालाई स्थापित गरेर छोड्छौँ।
भनेपछि एक महिनाभित्र राजनीतिक बसाल्नुहुन्छ।
तपाईँको एक महिनाभित्रमा राजतन्त्र तपाईँको चाहिँ एकदमै 100% आउँछ। यो चाहिँ मेरो अलिक परावर समय राखेको। मान्छेहरू आज र भोलि भन्छन् साथीहरू, हाम्रै साथीहरू, तर म आजको भोलि भन्दिनँ। यसको पनि हाम्रा प्रक्रियाहरू छन्। सबै उनीहरूसँग हामी चाहिँ नि उनीहरूलाई हामी समय दिन्छौँ, उनीहरूसँग वार्ताको लागि उनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि सोच्ने समय दिन्छौँ। उनीहरू चाहिँ अब जनताको चाहिँ माहौल, जनता जुन हिसाबले तातेका छन्, जुन हिसाबले जागेका छन्, जनताहरूमा जुन हिसाबले चेतना आएको छ, गणतन्त्रले नेपाली जनताको हित हुँदैन, देशको भविष्य हुँदैन, जनताको भविष्य हुँदैन भनेर जनताले बुझिसकेका छन्। माओवादीमा हिँडेका सही साथीहरू राजतन्त्र चाहिन्छ भनेर आइसकेका छन्। काङ्ग्रेस एमालेबाट सबै चाहिँ राजतन्त्र चाहिन्छ भनेर आइसकेका छन्। अब के नेताहरूले मात्रै यो देश चाहिँ बचाउन सक्छ, गणतन्त्र जोगाउन सक्छन्? विदेशी तपाईँको डोनाल्ड ट्रम्पले तपाईँको चाहिँ नेपालका गणतन्त्रवादीहरूलाई खाने तलब भत्ताहरू के गरिसके? रोकिसके, दाना पानी रोकिसके। अब इन्डियाले तपाईँको चाहिँ नि नेपालमा तपाईँको चाहिँ एउटा विश्व यो तपाईँको भूगोलमा एउटा हिन्दू राजतन्त्रात्मक मुलुक भनेको नेपाल थियो। नेपालमा यो कङ्ग्रेस आई नेपालको एउटा चाहिँ नि एकदमै तपाईँको चाहिँ नि शत्रुतापूर्ण व्यवहार गर्छ कङ्ग्रेस आई, भारतीय कङ्ग्रेस आईले। तर गान्धीलाई, महात्मा गान्धीलाई उनीहरूको भारतीय स्वतन्त्र सङ्ग्राममा नेपाली सेनाले सहयोग गरेको यिनीहरूले बिर्सिसके। तर भारतीय महामहिम नरेन्द्र मोदीज्यूले नेपालमा हिन्दू अधिराज्य नेपाल चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर उहाँले चाहिँ नि पुनर्विचार गरिसक्नुभएको छ। हामीलाई उहाँले चाहिँ नि एकदम सकारात्मक हामीलाई चाहिँ एउटा चाहिँ नि साइनिङ दिइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि चिनले पनि हामीलाई सपोर्ट गरिसकेको छ। त्यो कारणले गर्दा अब आम नेपाली जनता र सेनाले पनि हामीलाई साथ दिने चाहिँ नि जब तपाईँको चाहिँ नि पोजिटिभ एउटा चाहिँ साइनिङ दिइसकेको छ। अब प्रहरी हो, प्रहरीले भनेको तपाईँको चाहिँ अन्तिमसम्म गृहमन्त्रीको अन्डरमा हुन्छ। तपाईँको सेना भन्ने सेनाले भनिसकेको छ, हामी देश र जनताको सेना हौँ, सरकारको सेना होइन। सरकार त आउँछ जान्छ, देश र जनताको शान्ति सुरक्षा र अमन चाहिँदा यो भूगोल बचाउनका लागि हामी चाहिँ जनताको सेवा तहबाट तलब खाएर बसेका सेनाहरू हौँ। हामी देश र जनताको पक्षमा जनताले जे चाहन्छ त्यसको सपोर्ट गर्छौँ भनेर भनिसकेको छ। अब हेर्नुहोस्,
अनि गृह मन्त्रालयले आज 10,000 मानिस सडकमा उत्रिने प्रक्षेपण गरेको थियो।
10,000
कति तपाईँलाई त्यो आकलनमा कति जति आयो जस्तो लाग्छ?
आज तपाईँको 1.5 लाखभन्दा माथि छ जनता।
1.5 लाख।
तपाईँको चाहिँ कोटेश्वर तिनकुनेदेखि, कोटेश्वर तपाईँको चाहिँ बालकुमारीदेखि, उता तपाईँको चाहिँ नि जडीबुटीदेखि, काठमाडौँको तपाईँको चाहिँ नि चाबेल, गौशाला, गङ्गा, तपाईँ तिलगङ्गा, एयरपोर्ट सारा तपाईँको चाहिँ नि जतै गल्ली गौडा सारा तपाईँको जनताको चाहिँ नि भिडम भिड छ।
त्यो तपाईँहरूको निर्णायक आन्दोलन हो। अब
अब हाम्रो यहाँबाट चाहिँ नि एकदमै निर्णायक आन्दोलन हुन्छ।
आगामी कार्यक्रमहरू के छ तपाईँहरू?
हामी तयारीमा छौँ, हामीहरू सबै तयारीमा छौँ।
जस्तो
हामी सबै आज जस्तै तपाईँको राष्ट्रिय झन्डा बोकेर हामी चाहिँ नि सडकमा निक्ल्यौँ। अब भोलिबाट हाम्रो आजबाट हाम्रो सुरुवात भइसक्यो।
तपाईँहरूले बेथितिको चाङहरू गनाइराख्नु भएको छ होइन, जतिवटा चाङ, राजा ज्ञानेन्द्रसँग चाहिँ त्यस्तो जादुको छडी के छ जुन आएर तपाईँहरूले एक महिनामै चाहिँ सबै ठिक हुन्छ भन्ने
जनता होइन, राजा ज्ञानेन्द्रसँग जादुको छडी होइन, नेपाली जनतासँग छ जादुको छडी। महाराज धीराजले त एउटा नेतृत्व दिने मात्रै हो। महाराज धीराज त तपाईँको देशका आम नेपाली जनता र देशमा भएका शक्तिहरूलाई सबै मेरा जनता हुन्, सबै मिलेर आऊ, सबैसँग हामी मिलेर एकता गरेर एकता कायम गरेर अघि बढ्नुपर्छ, यो देशलाई बचाउनुपर्छ र यो राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने महाराज धीराजको उक्तिलाई गणतन्त्रवादीहरूका जुन लुटेर प्रवृत्ति भएका मान्छेहरूले लुटेर खान पल्केकाहरू, नेपाली जनतालाई ठग्न पल्केकाहरू, नेपाली जनतालाई भ्रम र तपाईँको चाहिँ नि अन्धविश्वासमा राखेर जनताहरूलाई चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस्, तपाईँको आजसम्म चाहिँ नि जनताहरूलाई पिएचडी गरेका छन्, एमफिल गरेका छन्, डिग्री गरेका छन्, ती सबै क्षमतावान युवाहरूलाई चाहिँ नि झोले बनाएर राखेको छ, झोला भिराएर राखेको छ। खोइ शिक्षा स्वास्थ्य, खोइ रोजगारी, खोइ रोग भोग शोक अशिक्षा गरिबी उत्पीडनको अन्त खोइ। खालि यिनीहरूले भ्रम मात्रै छ र नेपाली जनतालाई चाहिँ अल्मल्याउने, गणतन्त्रको नाउँमा सीमित कार्यकर्तालाई चाहिँ पालन पोषण गरेर अनि नेताहरू चाहिँ मालामाल भएर चाहिँ खाना लाउन नपाउने जनताहरू भोक भोगी मरिरहेका छन्।
जस्तो ज्ञानेन्द्र शाहको अहिलेको
अनि तपाईँको चाहिँ नि 4 करोड, 5 करोड, 7 करोड, 10 करोडको गाडी चढेर हिँड्न यी नेताहरूलाई दिन्छ? बाबुआमाले मात्रै खायो, छोरछोरीले खाएनन् भने के गर्छन् छोरछोरीले? बाबुआमालाई थापड हान्दैनन्? हान्छन् कि हान्दैनन् भन्नुहोस् तपाईँहरू? हान्छन् नि होइन? बाबुआमाले मात्रै मिठो मिठो खाए, बाबुआमाले मात्रै मिठो मिठो खाए, छोरछोरीले खान पाएनन् भने के गर्छन्? चुप लाएर बस्छन्? बस्दैनन्। बाबुआमालाई थप्पड हानेर तिनीहरूले खाएको थाल खोसेर खान्छन्। हो, यो देशमा आम गरिब दुखी जनताले अन्याय र अत्याचार सहनु परेको छ, उत्पीडन सहनु परेको छ।
सर सुन्नु न, सबभन्दा ठुलो भनेको जनताको शासन हो, जनता चाहिँ खुसी हुनु पर्यो। आज तपाईँले एयरपोर्टको अवस्था देख्नुभयो भने त्यहाँ हजारौँ जनता आज कुनै मलेसिया, कुनै कतार, कतैको टिकट काटेका जनता फ्लाइट क्यान्सल भएर फर्केको अवस्था पनि छ।
छोडिदिनुहोस् एक दिनको लागि। आजसम्म नेपाली सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, आज एक दिनको कुरो नगर्नुहोस्।
त्यसलाई कसरी हेर्नुहुन्छ त?
30-35 वर्षसम्म, 30-35 वर्षसम्म नेपाली जनताले नेताहरू पालन, नेताहरूको चाहिँ नि उनीहरूको चाहिँ नि समृद्धिका लागि उनीहरूको अरबौँपति खरबौँपति बन्ने एउटा उनीहरूको सपना साकार गर्न आम जनताले जीवनको आहुति दिएका छन्। आम जनताहरू चाहिँ नि टुरा भएका छन्। आम जनताले सम्पत्ति, आफ्नो धन सम्पत्ति चाहिँ नि सिद्ध्याएका छन्। दुनियाँसम्म मान्छेहरू चाहिँ नि तपाईँको मरेका छन्, मारिएका छन्। के गणतन्त्रको यिनीहरूको चाहिँ लक्ष्य यही हो? गणतन्त्र नेपालको देशमा चाहिँ आज एक दिनको कुरा नगर्नु मित्रहरू, आज एक दिनको कुरा नगर्नु मित्रहरू, यो मैले भनेको कुराहरूलाई तपाईँ नकाटिकन राखिदिनुहोस्।
त तपाईँले जनताको हवाला दिइरह गर्दाखेरि अहिलेका नेताहरू पनि त जनताबाटै निर्वाचित भएर आयो नि।
तपाईँ पनि जनता, म पनि जनता। तपाईँ हामीले के रोजगारी पाएका छौँ? तपाईँलाई आज चाहिँ नि तपाईँले 30,000 40,000 कमाउन सकेका छैन यो देशमा, हो कि होइन? तपाईँले मिनिमम पनि आजको महँगी र हिजो नि यो तपाईँको चाहिँ मूल्यवृद्धिको आधारमा मिनिमम पनि महिनामा 1 लाख रुपियाँ कमाउने क्षमता हुनुपर्छ। यो प्रत्येक वर्ष 18 खर्ब, 15 खर्ब, 17 खर्ब, 19 खर्ब बजेट हुन्छ, हो कि होइन? त्यो 18 खर्ब बजेट तपाईँको चाहिँ नि उत्पादनशील क्षेत्रमा लगानी गर्ने हो भने नेपाली जनताहरू सबका सारा तपाईँको चाहिँ नि विदेश जानु पर्दैन, नेपालमा तपाईँको रोजगारी पाउँछन्।
जस्तो तपाईँहरूले नेता
अनि विदेश जानलाई चाहिँ हामीले चाहिँ बन्द गराउने होइन। नेपाली जनता आज एक दिन विदेश जान पाएन भनेर चित्त दुखाउने ठाउँ छैन। तपाईँहरू भ्रम छर्ने काम नगर्नुहोस्। उनीहरू यदि यो देशमा सुख शान्ति समृद्धि हुन्छ भने 1 लाख कमाउने ठाउँमा 50,000 कमाउन पाए हुन्थ्यो, 50,000 कमाउने ठाउँमा 30,000 आफ्नै देशमा बसेर कमाउन पाए हुन्थ्यो। स्वास्नी छोरछोरीहरू टुरा भएका छन्, कसैको बाकसमा लास आउँछ, कसैको तपाईँको घरबारी सिद्धिएको हुन्छ, कसैको तपाईँको चाहिँ नि बेरोजगार भएर उहाँ विदेशमा लगेर तपाईँको चाहिँ नि जेलमा परेका छन्, कति चाहिँ नि फर्काइएको छ, खान नपाएर बसेका छन्। के सबैलाई चाहिँ राम्रो छ त विदेश जानेलाई? राम्रो छैन नि। एकातिर चाहिँ लोग्ने जान्छ, स्वास्नी अर्कासँग हिँडेको हुन्छ, स्वास्नी विदेश जान्छ, लोग्ने अर्कासँग हिँडेको हुन्छ। ती नाबालक बच्चाहरूको बेहालत भएको छ। हामीले बुझ्नु पर्दैन, हामीमा मानवता छैन, छ नि होइन? हामी मानवता हुनुपर्छ। ओ हामी मानवता, हामीसँग मानवता हुनुपर्छ। यी प्रहरी प्रशासनहरूलाई चाहिँ 30-35 हजार 40 हजारको तलब दिएको छ। यिनीहरू रात दिन खर्छन्, भोक भोकै खर्छन्, तर यिनीहरूलाई 30, 35, 40 हजार 50 हजारको तलब दिएको छ। यिनीहरू तपाईँको चाहिँ नि 2 लाख 3 लाख खान्छन्, त्यति नपुगेर तपाईँको चाहिँ ठुल्ठुला आयोजनाहरू बनाउने। नेपाल जस्तो हिमाली पहाडी देशमा तपाईँको टावरको आवश्यकता छ? 12-12 खर्ब लगानी गर्ने हो, त्यो 12 खर्बको तपाईँको 2-4वटा फ्याक्ट्री खोलेर आम हाम्रा युवाहरूलाई चाहिँ रोजगारी दिनु पर्दैन? बुद्धि छ यिनीहरूसँग देश चलाउने। अनि त्यो कारणले गर्दा तपाईँहरूले यो एक दिनको कुरा लिएर तपाईँ नगर्नुहोस्।
तर जनताले तिनीहरूलाई नै चुन्छन् के? यो चाहिँ जनताले तिनीहरूलाई नै चुन्नुलाई चाहिँ कसरी लिने?
हजुर,
उनीहरू त जननिर्वाचित हो, जनताबाटै निर्वाचित भएर आएका, ती जनताले निराशा पोख्छन्, उनीहरूलाई नै चुनावमा जिताएर पठाउँछन् के?
जनताले जनतालाई चिने होइन, जनतालाई जनताबाट चुनिएका होइनन्, जनताबाट भोट किनेका हुन्, जनताबाट भोट किनेका हुन्।
जनताले सोच्नु पनि
एक दिन मासु भात खुवाएर, रक्सी जाँड खुवाएर, मानिसहरूलाई अल्मल्याएर, भ्रम छलेर, भ्रम छरेर तिमीहरूलाई यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर लोभ लालच देखाएर जनतालाई अल्मल्याएर दबाब र प्रभावमा पारेर उनीहरूले भोट एकलौटी पारेर नपार्ने ठाउँमा तपाईँको बुथ क्याप्चर गरेर शक्ति प्रयोग गरेर प्रहरी प्रशासनलाई दुरुपयोग गरेर यिनीहरूले भोट क्याप्चर गरेर यिनीहरूले चाहिँ के गरेका छन्, तपाईँको चाहिँ भोट लिएका छन्, जितेका छन्।
हस् हस्, धन्यवाद।
आम नेपाली जनतालाई भ्रम नसर्नुहोस् महाशय, हजुरहरूलाई मेरो विनम्र अनुरोध छ।
हस् हस्, धन्यवाद धन्यवाद। आजको समग्रमा आजको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो?
अब एकदम यो त एकदम हुनुपर्ने नि हो र यो एकदम एकदम क्या अप्रत्याशित, एकदम जति सोचेको भन्दा पनि एकदम सारा संसार मान्छे, सारा नेपाली चाहिँ छोटो अवधिमै आज उत्रिएको स्वस्फूर्त रूपमा होइन। भनेपछि अब देशमा चाहिँ राज संस्था चाहिन्छ भन्ने चाहिँ महसुस भएछ होइन, युवादेखि वृद्धसम्म भन्ने चाहिँ महसुस भयो। त्यो देख्दाखेरि भर्खरको युवादेखि लिएर सबैजनाको सहभागिता, हर्ष होइन, उल्लास देख्दाखेरि चाहिँ अब यो देशमा चाहिँ गणतन्त्र होइन, अब राजतन्त्र आउनुपर्छ भन्ने महसुसहरू त गर्दै मतलब ठाउँ ठाउँमा जहाँ जहाँ राजा सवारी हुन्छ त्यहाँ त्यहाँ त्यत्तिकै भिड देख्दाखेरि महसुस भएको थियो। तर आजदेखि चाहिँ झन् धेरै नै महसुस भयो।
अनि तपाईँलाई चाहिँ के लाग्छ, जति देशमा भ्रष्टाचार व्यतिथि छ, कुशासन छ, यदि राजा आयो भने चाहिँ यो सबै अन्त्य होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अहिले त अब नमस्ते, अहिले त अब यिनीहरूले विभिन्न भागबन्डा गरेका छन्, मिलिजुली सरकार बनाउँछन्, मिलिजुली चुनाव उ गर्छन् होइन। अनि कति अन्याय छ, अन्याय जनताप्रति कति अन्याय थिचोमिचो छ हेर्नु, भ्रष्टाचार कति छ होइन। उता अब कहिले सुनकाण्ड, कहिले भुटानी नेपालीलाई भुटानी भनेर बेच्ने होइन, उता उता ललिता निवास जग्गा बेच्ने, कहिले के गर्ने, यिनीहरूले कति अन्याय अत्याचार कस्तो गरिरहेछ, जनतालाई कति शोषण गरेको छ होइन। उद्योग धन्दा कल कारखाना कहीँ खुलेको छैन, भएका पनि बन्द गरेको छ। आज पचासौँ लाख युवाहरू चाहिँ विदेशमा होइन, दुबई मलेसिया त्यस्तो तातो घाममा होइन, कतारमा काम गर्न जान बाध्य छन् होइन। त्यो कारणले गर्दाखेरि पनि अब हिजोको दिनमा राज संस्था हुँदा होइन, राजाको पुर्खाले यहाँ कति हामीले देख्दा देख्दै कल कारखाना उद्योग धन्दा थियो कि होइन, त्यो आज त छैन नि होइन, रोजगार पाउन सकेको छैन होइन, केही छैन यहाँ, सबै बाहिर विदेशबाट ल्याएर मगाएर लाउनु पर्ने, खानुपर्ने त्यसो गरेछ। र यो सङ्घीयताले पनि अहिले अब यो एकदम राज्यलाई चाहिँ एउटा हात्ती पालेको जस्तो एउटा त्यस्तो भएको छ होइन। सात प्रदेशमा सबैलाई पाल्नुपर्ने, त्यत्रा धेरै सांसदहरू मन्त्रीहरू होइन, सारा पाल्नु पर्दाखेरि होइन जनताले चाहिँ अब
यो आजको भिडलाई देखेर तपाईँलाई कति सम्भावना लाग्छ राजतन्त्र फर्कने सम्भावना?
होइन, हामीलाई त अब एकदम हामी त अब राष्ट्रवादी नै हो होइन, देशभक्ति लागेको छ नै पहिल्यैदेखि। झन् आजकोबाट त अब यिनीहरूले कसैले थेग्न सक्दैन, त्यो चाहिँ सब थेग्न सक्दैन होला। अब केही दिन लाग्ला, केही महिना लाग्ला, तर
भनेपछि गणतन्त्रवादी नेताको मुटुमा ढ्याङ्गो ठोकिसकेको छ।
ठोकिसक्यो। हिजो अस्ति नै भनिसक्यो नि त, हिजो अस्ति नै भनेर उहाँ ऊ माओवादीको नेता प्रचण्डले त स्थगितै गरेर आइसक्यो, कार्यक्रमै स्थगित गरेर शीतल निवासमा आएर बसिसके।
कार्यक्रम स्थगित गरे हिजो प्रधानमन्त्री रातारात शीतल निवासमा प्रधान राष्ट्रपति भेट।
उनीहरू अहिले आफ्नो घरमा नि जलाउँछन् भनेर बसेको छैन अरे अहिले, अन्त अन्तै छ उनीहरू एकदम ऊ भइसके। अब भोलिकै दिनमा वार्ता गरौँ, हामी नै मिल्छौँ, अब राजालाई स्पेस दिन्छौँ, हिन्दू राष्ट्र ल्याउँछौँ, के के भन्ने र शर्तसहित आउँछन् यिनीहरू लगभग भोलि पर्सि दिन।
भनेपछि डर पैदा भइसकेको छ भने सहमतिमा आउन सक्ने सम्भावना हुन्छ।
यिनीहरू अब चाहिँ आउँछन् कि, अब राजालाई भेट्न यिनीहरू आउँछन् कि, अब भेट्न जाने होइन।
अनि गृह मन्त्रालयले 10,000 जति हुलो जम्मा होला भने प्रक्षेपण गरेको थियो, तपाईँलाई चाहिँ कति जति चाहिँ आज जम्मा भएको जस्तो लाग्छ जनता चाहिँ?
आज तैनाथ राख्ने ए जनता कहाँ 10,000 भने हामी लाखभन्दा बढी भनिरहेछौँ। उनीहरूले चाहिँ 10,000 चाहिँ हामी प्रहरीहरू चाहिँ तैनाथ गर्छौँ भनेको थियो, तर त्यति 10,000 त तैनाथ गरेको थिएन।
जति सहभागी होलान् भन्ने एउटा प्रक्षेपण थियो।
हाम्रो त अब लाग्छ अब कहाँ कहाँदेखि नै, अब उतै भक्तपुरदेखि ललितपुरदेखि नै लाइन जोडेर यहीँसम्म आएछ होइन। अब कति भन्ने नै अङ्कलन त अब गर्नै नसकिने छ क्या, यस्तो त कहिले देखेकै थिएन जीवनमा।
दुर्गा सर, आजको यो भिडले के लाग्छ तपाईँलाई, गणतन्त्रको अन्त्य निश्चित हो?
होइन, गणतन्त्रको अन्त्य भइसक्यो। भोलि म पत्रकार सम्मेलन गरेर सबै कुरा भनौँला, सबै कुरा म भोलि पत्रकार सम्मेलन गरेर भन्छु है।
हेलो साथी, म यहाँ महाराजगञ्ज यहाँ अलिक कडै होला छु साथी आज यार। अलिक कडै होला। ल ल ल, म पछि कुरा गर्छु साथी, म पछि कुरा गर्छु क्या, यहाँ अलिक भिडमा छु, म यतै छु यार।
ल ल ल, यता अगाडि निषेधित क्षेत्र तोकिएको छ। यो आन्दोलन, यो प्रदर्शन अगाडि आइरहेको छ। उहाँहरूले चाहिँ यो सुरक्षा संयन्त्र तोड्नको लागि प्रयास गरिरहनु भएको छ। तर के हुन्छ अब अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै अत्याधिक मात्रामा प्रहरी चाहिँ परिचालित गरिएको छ। यो यताको भिड चाहिँ यता जान्छ कि यता जान्छ भन्ने कुरा चाहिँ छ। के भन्छ, के भन्नु
र्यालीमा आउनुभएका महानुभावहरूलाई नेपाल प्रहरीको अनुरोध, निषेधित क्षेत्र नभई कान्ति बाल हस्पिटलको मार्ग प्रयोग गर्दै र्यालीमा आउनुभएका महानुभावहरूलाई नेपाल प्रहरीको अनुरोध, निषेधित क्षेत्र नभई कान्ति बाल हस्पिटलको मार्ग प्रयोग गर्दै अनुरोध गरिन्छ। र्यालीमा आउनुभएका महानुभावहरूलाई नेपाल प्रहरीको अनुरोध, निषेधित क्षेत्र नभई कान्ति बाल हस्पिटलको मार्ग प्रयोग गर्दै सिंहेटार निस्किन हुन अनुरोध गरिन्छ। र्यालीमा आउनुभएका महानुभावहरूलाई नेपाल प्रहरीको अनुरोध, निषेधित क्षेत्र नभई कान्ति बाल हस्पिटलको मार्ग प्रयोग गर्दै सिंहेटार निस्किन हुन अनुरोध गरिन्छ। र्यालीमा आउनुभएका महानुभावहरूलाई नेपाल प्रहरीको अनुरोध, निषेधित क्षेत्र नभई कान्ति बाल हस्पिटलको मार्ग प्रयोग गर्दै सिंहेटार निस्किन हुन अनुरोध गरिन्छ। र्यालीमा आउनुभएका महानुभावहरूलाई नेपाल प्रहरीको अनुरोध, निषेधित क्षेत्र नभई कान्ति बाल हस्पिटलको मार्ग प्रयोग गर्दै सिंहेटार निस्किन हुन अनुरोध गरिन्छ। र्यालीमा आउनुभएका महानुभावहरूलाई नेपाल प्रहरीको अनुरोध।
राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँको प्रस्थान गरेको दिन यति बेला एयरपोर्टबाट उहाँ निर्मल निवाससम्म गाडीबाट आउँदै हुनुहुन्छ। उहाँका समर्थकहरू, राजावादी समर्थकहरू यति बेला उहाँलाई स्कटिङ गरेर आफ्नो निवाससम्म ल्याइरहेका छन्। हामी यति बेला ठ्याक्कै यो शीतल निवास जाने बाटोमा छौँ। यहाँ चाहिँ निषेधित क्षेत्र तोकिएको छ। धेरै प्रहरी चाहिँ परिचालित गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै धेरै, एकदमै धेरै प्रहरी परिचालित गरिएको छ। र यतातिर पनि सुनसान छ, यताबाट पनि गाडीहरू छिर्न दिएको छैन। जताबाट पनि जनतालाई नै शास्ति हुन्छ, जनताले नै दुःख खेप्नुपर्छ। आज एयरपोर्टको अवस्था हेर्ने हो भने त्यहाँ पनि जनताले नै दुःख भोग्नु परेको थियो। कति जनताको फ्लाइट क्यान्सल भयो, त्यो त्यतातिर कसैलाई मतलब छैन। तर सबैलाई आफ्नो राज्य सत्ता नै प्यारो लाग्छ, चाहे गणतन्त्रवादी नेता हुन् चाहे राजतन्त्रवादी नेताहरू हुन्, सबैलाई कुर्सी नै प्यारो लाग्छ। जनतालाई कसैले पनि हेर्दैन। कुनै तन्त्र आए पनि जनताको जीवनस्तर सुधारिने अवस्था छैन। यस्तै हो भने कुनै नेपालमा जुनसुकै तन्त्र आए पनि देश बन्दैन। राजा आए, आज आफ्नो सवारी गरे, कति जनताले शास्ति भोग्नु पर्यो, त्यतातिर कसैलाई मतलब छैन। आफ्नो जनप्रदर्शन गरे ठिक छ, निर्मल निवास आउनुपर्छ, आए, पूर्व राजा हुन्, उनका समर्थकहरू छन्, उनका समर्थकहरूले उनलाई विश्वास गर्छन्, उनलाई माया गर्छन्, उनी आउनुपर्छ भन्ने उनमा भावना छ। तर यसरी जनतालाई शास्ति गरेर एयरपोर्ट क्षेत्रमा त्यस्तो हुल हुज्जत गर्नु त्यति आवश्यक छैन। माइतीघर छ आन्दोलन गर्नलाई, माइतीघरतिर जाँदा हुन्छ। बानेश्वर क्षेत्र छ, बानेश्वर क्षेत्र त्यति ठुलो छ, त्यतातिर गएर आन्दोलन गर्दा हुन्छ। तर जनतालाई शास्ति हुने हिसाबले कुनै तन्त्र आए पनि काम गर्नेवाला छैन। धन्यवाद। हामीले यहाँको सम्पूर्ण तपाईँलाई दृश्य चाहिँ देखाइरहेका छौँ। अब उहाँको सवारी हुँदैछ, पूर्व राजा ज्ञानेन्द्र शाहको सवारी हुँदैछ। यहाँको माहौल कस्तो हुनेछ, उहाँका समर्थकहरूको विचार पनि तपाईँहरूको माझ हामीले राख्नेछौँ।
क्यामेरा अन गरेर म बोल्छु त।
ल, तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला आज राजतन्त्रवादी समर्थकहरूको भिड यति बेला महाराजगञ्जतर्फ आइसकेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ धेरै मात्रामा प्रहरी परिचालित गरिएको छ। त्यहाँ सुरक्षा संयन्त्र पनि एकदमै कडा रूपमा प्रस्तुत गरिएको छ। जनताले जताबाट पनि शास्ति भोग्नुपर्छ, चाहे एयरपोर्ट होस् चाहे महाराजगञ्ज होस्, जताबाट पनि जनतालाई नै दुःख छ। तपाईँहरू देख्न सक्नुहुन्छ भिड, यो राजतन्त्रवादी समर्थकहरूको भिड हो। राजा आओ देश बचाओ जस्ता नारा बोकेका यो भिडले के साँच्चै यो गणतन्त्रलाई फालेर राजतन्त्र फर्काउन सक्ला त? यो आजको माहौलले, आजको भिडले कतिको अवस्था सिर्जना गर्यो, गणतन्त्रवादी नेताहरूमा कतिको ढ्याङ्ग्रो फुक्यो भन्ने कुरा पनि एउटा कुरा रहन्छ। दाजु, कस्तो रह्यो समग्रमा आजको आन्दोलन? तपाईँको
एकदम एकदम आन्दोलन होइन, यो हाम्रो प्रदर्शन हो, ठिकै छ,
प्रदर्शन कस्तो भयो?
भव्य भयो, राम्रो भयो, सोचे भन्दा बढी भयो।
भव्य भयो, राम्रो भयो, जनमासले सोचे भन्दा धेरै राम्रो भयो।
10 लाख अड्कलेको
राजा आउनुभयो,
राजा आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, आउँदै हुनुहुन्छ।
राजा आउनुभयो, आउँदै हुनुहुन्छ।
के छ यहाँ सुरक्षा संयन्त्र एकदमै कडा पारिएको छ
सुरक्षा संरचना केही फरक पर्दैन, हामीले सुरक्षा संरचनालाई तोडेर पनि हामी अगाडि बढ्छौँ, केही फरक
हजुर,
भनेपछि तपाईँहरू यो अगाडि बढ्ने चाहिँ लक्ष्य छ।
पर्दैन। हामी अगाडि बढ्ने लक्ष्य हो, घरसम्म पुर्याउने हाम्रो।
लक्ष्य छ हाम्रो, सहारा तपाईँहरू हुनुहुन्छ।
हस् हस्, धन्यवाद। कस्तो रह्यो दाजु आजको समग्रमा आजको प्रदर्शन तपाईँहरूको?
हाम्रो प्रदर्शन आजको चाहिँ एकदम उल्लेखनीय राम्रो रहेको छ हैन। आगामी दिनमा अझै योभन्दा पनि हामी चाहिँ अब धेरै मास उतारेर चाहिँ आन्दोलनमै जाँदैछौँ हामी हैन। त्यसले गर्दाखेरि जति गणतन्त्र सरकारले सोचेको थियो सानो झुन्ड आउँछ केही हुँदैन भन्ने सोचेको थियो र गृह मन्त्रालयले सूचना पनि निकालेको थियो 10,000 मान्छे भेला हुन्छ भनेर, तर आज हामीसँग लाखौँ जनता भेला भएका छन्। यो कुनै मासु भात खाएर पैसा तिरेर आएको जनता होइन, यो राजाको लागि र देशमा एउटा राजसत्ता चाहिन्छ होइन। र देश जर्जर अवस्थामा पुगिसकेको छ, जनता आजित भइसकेका छन्, जनताले आज दुई चाक खान नपाउने भइसकेका छन् होइन, भोक भोकै बस्नुपर्ने अवस्था छ। कसैको रोजगार भन्ने कुरो यहाँ एउटा केही पनि छैन, सब विदेश हुनु परेको छ। आजका चाहिँ 12 पढ्दै गरेका हाम्रा साना भाइ बहिनीहरूलाई सोध्यो भने के छ लक्ष्य भन्यो भने बाहिर जाने मात्रै भन्छ होइन। के हाम्रो देश चाहिँ उत्पादन गर्ने, मान्छे उत्पादन गर्ने अनि बाहिर बेच्ने मात्रै हो। त्यसले गर्दाखेरि यो व्यवस्था कुनै हालतमा पनि आउँदै आउँदै हुँदैन, हुँदै हुँदैन। एक त यो धोकाले ल्याएको गणतन्त्र हो, हामी यो मान्दै मान्दैनौँ र आज जनता पनि सबै सडकमा आउन तयार हुनुहुन्छ, त आउनु पनि हुन्छ र यो सफल पनि हुन्छ।
यो प्रदर्शनले चाहिँ गणतन्त्रवादी नेताहरूमा भित्र चाहिँ ढ्याङ्ग्रो फुकेको जस्तो लाग्छ लाग्दैन?
एकदम पुगेको छ, एकदम पुगेको छ। यिनीहरू भाग्न पर्ने अवस्था छ। अब हेर्दै जानुहोस्, यिनीहरू भाग्न तयार हुनुपर्छ।
अगाडि यो प्रहरीको संयन्त्र सुरक्षा क्षमता देखेर के लाग्छ?
हामी डराउँदैनौँ, यिनीहरूले यो डरले त्रासले यिनीहरूले चाहिँ खटाएका सुरक्षाकर्मी हुन्, तर हामी निडरका साथ अगाडि बढ्छौँ।
भनेपछि यो सुरक्षालाई पनि पार गरेर
हामी तोड्छौँ, हामी तोड्छौँ, हामी सहजै तोड्छौँ। हामीसँग चाहिँ यति अथाह छ जनसागर छ, तपाईँहरूले हेर्नुहोस् पछाडिसम्म होइन, लाखौँ जनता हाम्रो पछाडि छ आज।
आज यस्तो लोकतन्त्रलाई त एकदमै समुन्नत लोकतन्त्र भन्ने मानिन्थ्यो, तर आज जनता यति वाक्क दिक्क हुनुपर्ने अवस्था के कारणले आइलाग्यो?
त्यसले गर्दा होइन, तपाईँहरूले नि बुझ्नु भएको छ, मैले नि बुझेको छ। हामीले लोकतन्त्र व्यवस्था मात्रै परिवर्तन गरेर के पायौँ त?
जनताको अवस्था बदलिएको छैन,
हामीलाई चाहिएको थियो जनताको अवस्था बदल्नु पर्यो। बारम्बार कहिले के भनेर कहिले के भनेर दसौँ वर्षमा चाहिँ पटक पटक चाहिँ के अरे यो शासनहरू बदलिरह्यो, व्यवस्था बदलिरह्यो, तर जनताको अवस्था कहिले पनि बदलेन। जनता जहिले जहाँको तैँ झन् झन् तल तल गिर्दैछ जनताको अवस्था। आज आर्थिक अवस्था देशको जर्जर भइसकेको छ, विकास के भएको छ देशमा? केही पनि छैन। त्यसले गर्दाखेरि हामी एकदम सडकमा आउन रहरले आएको होइन, हामीलाई बाध्यता हो यो आउन पर्ने। हामी यहाँ लडाइँ खेल्न वा चाहिँ सडकमा कराउन आउने हाम्रो बाध्यता होइन, किनभने खाना त लाउन त देशमा बसेर पाउनु पर्यो, शान्ति सुरक्षाका साथ बस्न पाउनु पर्यो, काम गर्ने वातावरण हुनु पर्यो। हामीले यो माग अहिले यही नै राखिरहेछौँ। हिजो राप्रपा पार्टीले पनि 40 बुँदे माग पेस गरेको थियो, तर कुनै सुनवाई भएन। यो सरकारले हिजो चाहिँ राणा शासन तानाशाह भन्थ्यो, त्योभन्दा चौगुना तानाशाह भन्दैछ अहिले। तपाईँहरू मिडियालाई कब्जा गर्दैछ, जनताले केही बोल्न नपाउने, अनेक चाहिँ तपाईँको चाहिँ प्रपञ्च रचेर लगेर थुनिदिने, केही बोल्न नपाउने, यस्तो हुन्छ गणतन्त्र भनेको? गणतन्त्र भनेको के हो? जनताले आफ्नो लागेका कुराहरू भन्न पाउने, बोल्न पाउने अधिकार हो नि त गणतन्त्र।
विरोध गर्न पाउने, अहिले त सरकारको विरोध पनि गर्न पाउँदैन, सरकारको विरोध पनि गर्न पाउँदैन।
विरोध गर्न पाउँछ मजाले सहजै, तर यहाँ पाइँदैन अहिले, यिनले गर्न दिँदैनन्। सरकारको विरुद्ध त के यहाँ कसैको विरुद्ध बोल्नै नपाउने भइसकेको छ। मिडियाले केही राम्रो त्यस्तै खालका कुराहरू चाहिँ लेख्यो भने बोल्यो भने बन्देज लगाइदिने होइन, मिडियालाई बन्देज लगाउने, यस्तो खालको गणतन्त्र हामीलाई चाहिँदै चाहिँदैन।
भने त्योभन्दा बरु राजतन्त्र ठिक छ।
एकदम ठिक छ हाम्रो राजतन्त्र।
कस्तो रह्यो आजको समग्रमा आजको प्रदर्शन?
आजको प्रदर्शन एकदमै उत्कृष्ट रहेको छ। हामीलाई धेरै नै राजा आउनुपर्छ, हामीलाई धेरै नै राम्रो लाग्यो आजको प्रदर्शन।
राजालाई हामी जसरी पनि ल्याउँछौँ, हामीले जसरी पनि राजालाई ल्याउँछौँ।
लिएर आउनुपर्छ।
यो भिडले भनेपछि
उहाँ हेर्नु, काङ्ग्रेसको सांसदको छोरा उहाँ पनि राजा आओस् भनेर आउनु भएको छ।
उहाँ राजा आओस् भनेर आउनु भएको छ। उहाँ पनि तपाईँ कुन सांसदको छोरा हुनुहुन्छ? यसो
म होइन, मजाक गर्दैछु।
भन्न मिल्दैन, मिल्दैन।
भन्न मिल्दैन, भन्न मिल्दैन।
यो आजको भिड देखेर अब राजा अवश्य फर्केलान् जस्तो लाग्यो। फर्कानै पर्छ।
नेताहरूले लुटेर खाइसक्यो, अब राजाले बचाउनु परेन। कति हामीले उहाँ इन्डियाको खुट्टा ठोकिराख्ने।
यो आजको जुन भिड छ नि, यो भिडले यो नेताहरूको पेटमा त ढ्याङ्ग्रो ठोक्यो जस्तो लाग्छ।
आजको भिडले होइन, यो पुरानो टपिक हो। यो पेटमा होइन, उहाँ काका हान्नु भने छोडिदिनु, हान्नु त पऱ्यो तिनीहरूको।
हान्नै पर्छ, हान्नै पर्ने।
राजा आउनै पर्यो।
जुन पार्टी खोलेर
आउनु पर्ने भनेको छ नि, केही दिनमै तिनीहरूको
राजा आउनै पर्छ, आउनै पर्छ राजा।
आन्दोलनको समर्थकहरू यति बेला महाराजगञ्ज अगाडि आइसकेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला प्रहरीको धेरै मात्रामा परिचालित गरिएको छ। यो सुरक्षा संयन्त्रलाई, घेरालाई पनि तोडेर यति बेला राजावादी समर्थकहरू अगाडि जान चाहन्छन्, तर प्रहरी अत्याधिक मात्रामा परिचालित गरिएको छ। यो प्रहरीको सुरक्षा घेरालाई तोडेर के साँच्चै यो भिड शीतल निवासतिर, बालुवाटारतिर जान सक्ला? राजतन्त्रवादी समर्थकहरूको चाहना छ, नेताहरूले देश सकाइसके, अब सकिसकेको देश राजा आएपछि मात्रै फर्कन्छ भन्ने उनीहरूको चाहना छ। यो चाहना आजको भिडले पनि केही मात्रामा देखाएको छ। राजावादी समर्थकहरूले जुन किसिमको उत्साहका साथ आज प्रदर्शन गरेका छन्, त्यो उत्साहले पक्कै पनि सरकारमा रहेका दलहरू, सरकारमा रहेका नेताहरूको पेटमा ढ्याङ्ग्रो भने पक्कै ठोकेको छ। यो भिडले उहाँलाई डर भने पक्कै पैदा भइसकेको छ। जब फागुन 7 गते राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति निकालेका थिए, त्यो अभिव्यक्तिले केही मात्रामा उनीहरूलाई डर पैदा भएको थियो र जुन आजको प्रदर्शन छ, यो प्रदर्शनले भने ठुलो मात्रामा नेताहरूमा डर पैदा भइसकेको छ। तपाईँहरू सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ, माओवादी केन्द्रका सांसदहरू, माओवादी केन्द्रका नेताहरू, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू राजाको विरोधमा, आजको यो प्रदर्शनका विरोधमा लागिरहेका छन्। लोकतन्त्रको समुन्नत लोकतन्त्रको विरुद्ध केही पनि हुन सक्दैन भनिरहेका छन्। यदि लोकतन्त्रले राम्रोसँग काम गरेको भए, जनता देशको विकास भएको भए, भ्रष्टाचार अनियमितता कम भएको भए, देशमा सुशासन छाएको भए सायद आज जनताले फेरि सकिसकेको राजतन्त्र खोज्नु पर्ने दिन आउने थिएन होला। यदि जनताको जीवनस्तर सुधारिएको भए, व्यवस्था मात्रै सुधारिएर भएन, जनताको जीवनस्तर सुधारिनु पर्यो। यो लोकतन्त्रले जनताको जीवनस्तर सुधारिएन। अब चाहिँ हामीलाई पहिले सकिसकेको राजतन्त्र चाहिन्छ। राजाले नै यो देशको सत्ता सम्हाल्न सक्छन् भन्ने यो भिडको माग छ। यो भिडको माग के पुरा होला, अब त्यो हामीले देख्न बाँकी नै छ। तपाईँहरूलाई देखाइरहेका छौँ, एकदमै ठुलो मात्रामा उताबाट भिड आइसकेको छ। यता अत्याधिक मात्रामा प्रहरी परिचालित गरिएको छ। यो प्रहरी घेरालाई तोडेर चाहिँ के साँच्चै यो भिड अगाडि जान सक्ला? यताबाट ठुलो मात्रामा राजतन्त्रवादी समर्थकहरूको भिड आइसकेको छ। यतातिर भने ठुलो मात्रामा प्रहरी परिचालित गरिएको छ। एयरपोर्टमा पनि जनताहरूलाई शास्ति, यहाँ पनि जनताहरूलाई नै शास्ति। जनताहरू कुन बाटो कताबाट घुमाएर कहाँ पुग्नुपर्ने हो त्यो कसैलाई मतलब छैन। जुन व्यवस्था आए पनि जनताको जीवनस्तर बदलिनु छैन, जनताको बारेमा कसैले पनि सोच्दैन। आज यो भिडले गर्दा जनतामा कति शास्ति भयो होला, जनताका कति काम सकियो होलान्, एयरपोर्टमा कति जनता उठ्नु पर्ने थियो होला, कुन देश जानुपर्ने थियो होला, त्यतातिर कसैले पनि सोध्दैन। चाहे नेता होस् चाहे राजा होस्, सबभन्दा पहिले जनताको जीवनस्तर सुधारिनु पर्यो। लोकतन्त्र आए पनि राजतन्त्र आए पनि जनता खुसी हुनु पर्यो, देशमा भ्रष्टाचार कम हुनु पर्यो, देशमा सुशासन आउनु पर्यो, अनि मात्र राजतन्त्रले पनि काम गर्छ, अनि मात्र लोकतन्त्रले पनि काम गर्छ। यहाँ हामीले धेरै जनताहरू देखिरहेका छौँ। आम यहाँहरूसँग हामीले कस्तो प्रतिक्रिया लयो, प्रतिक्रिया लिन खोजिरहेका छौँ। दाजु, यो आजको जुन यो प्रदर्शन छ यहाँलाई कस्तो लागिरहेछ?
मलाई थाहै छैन, म त भित्र हस्पिटलमा बुवा बिरामी हुनुहुन्छ है, त्यही भएर थाहै छैन।
थाहै छैन, थाहै छैन। हजुरलाई चाहिँ कस्तो लागिरहेछ यो आजको प्रदर्शन चाहिँ?
यो विषयमा मलाई पनि जानकारी छैन। म यहाँ हस्पिटलमा यहाँ बिरामी भेट्न आएको, भर्खरै यहाँ हो हल्ला भएको देखेर यसो गेटमा चाहिँ उत्रेँ अरे, खासै जानकारी केही छैन मलाई।
जानकारी छैन। लोकतन्त्र फालेर राजतन्त्र आयो भने चाहिँ जनताको जीवनस्तर सुधारिएला जस्तो लाग्छ यहाँलाई?
त्यसमा चाहिँ खै अब मलाई चाहिँ अलि
कुन व्यवस्था चाहिँ ठिक हो जस्तो लाग्छ, लोकतन्त्र कि राजतन्त्र?
अब तन्त्र त तन्त्र, धेरै तन्त्र आउने जाने भइरहेछ। यस्तै जुन तन्त्र आयो नि यस्तै हो देशमा शान्ति हुँदैन, यस्तै छ।
हस्, यहाँलाई धन्यवाद। ल ल भन्नुहोस् त, राजतन्त्र कि लोकतन्त्र ठिक?
लोकतन्त्र।
लोकतन्त्र ठिक।
हजुर।
यो आजको भिडले तपाईँलाई चाहिँ के कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ?
अब यो भिड चाहिँ के हो भन्दाखेरि अब जे होस् अब हाम्रो जे होस् देशमा अब लोकतन्त्रको जुन कुनै भनौँ नयाँ लोकतन्त्र हो नि त हाम्रो देशमा, किन भन्दा लोकतन्त्र आएको जम्मा 15-17 वर्ष मात्र भयो होइन। त्यति वर्षमै अब हामी अब त्योभन्दा नि अगाडि चाहिँ हाम्रो यो व्यवस्था परिवर्तनको जुनमा त्यो रुमल लिएका थियो त्यसको त्यो जुन एक्जस्ट भएको थियो इनर्जी हो त्यो चाहिँ अलिकति निस्केको हो। तर अब त्यति भयो भन्दैमा अब हामी अब फेरि अर्को व्यवस्था परिवर्तन भनेर अब हाम्रो भएको त्यो के अरे रिसोर्सेसहरू यताउताहरू प्रयोग गरेर फेरि हामी व्यवस्था परिवर्तनतिर लड्न थाल्यो भने फेरि हाम्रो देश अझै 20-30 वर्ष पछाडि ढकेलिन्छ विकासको मामलामा। त्यही भएर हाम्रो विकल्प भनेको लोकतन्त्रको विकल्प भनेको सुनौलो लोकतन्त्र अथवा सुधारिएको लोकतन्त्र नै हो, त्यसको विकल्प अरू केही छँदै छैन। त्यो भएर चाहिँ हामीले चाहिँ यो अब राजतन्त्र पनि ठिकै होला, म थिएन राजतन्त्रको बेलामा, तर हो यही लोकतन्त्रलाई चाहिँ नौलो लोकतन्त्र अथवा सुधारिएको लोकतन्त्रको रूपमा अगाडि लग्न सक्यौँ भने चाहिँ हाम्रो देश चाहिँ साँच्चै भन्ने हो भने विकासको तर्फमा जान्छ, नै भने व्यवस्था परिवर्तनको दलदलमा फस्दै गयो भने देश पछि जान्छ।
त्यसैलाई सुधारेर चाहिँ लैजानु।